हेलो एन्ड नमस्ते, मेरो नाम हो विवेक तिवारी र स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा टेक थेरापी नेपालमा। आज हामी यस भिडियोमा उनिल्मा पे भन्ने वेबसाइटमा आफ्नो अकाउन्ट कसरी बनाउने नेपालमा बसेर अनि त्यसपछि त्यसबाट पेमेन्टहरू कसरी गर्ने, त्यसलाई कसरी भेरिफाई गर्ने र त्यसको मद्दतबाट तपाईले आफ्नो वालेटमा, आफ्नो ई सेवामा, आफ्नो आइपिएस ट्रान्जेक्सनहरू, त्यसपछि लिएर इन्टरनेसनलदेखि नेसनल ट्रान्जेक्सनहरू र पेमेन्टहरू कसरी गर्ने, पेटिएमबाट पैसा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा हामी कुरा गर्नेछौँ। भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्योभन्दा पहिले चाहिँ इन्ट्रो हेरौँ। सुरुमा हामी फायरफक्स खोलेर त्यसमा उनिल्मा पे सर्च गर्छौँ। उनिल्मा पे हामी गुगलमा गएर सर्च गर्न पनि सक्छौँ र डिरेक्टली unilmapay.com हानेर हामी डिरेक्टली वेबसाइट खोल्न पनि सक्छौँ। वेबसाइटको युआई यस प्रकारको रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, सिम्पल रहेको छ। त्यसपछि हामी तल देख्न सक्छौँ for buyers and for sellers भनेर डिफ्रेन्ट टाइपको साइन इन गर्ने, त्यसपछि गएर एड फन्ड गर्ने र पेमेन्ट पर्चेजहरू त्यसरी गर्ने भनेर देखाइएको छ। Verified by Visa, Mastercard secure, dual layer protection, मेकाफेको सेक्युरिटीहरू सबै चिज लेखिएको छ। तल त्यहाँ साइन अप now देख्न सक्नुहुन्छ। तपाईँ सिधै माथि गएर क्रिएट एन एकाउन्ट गरे पनि हुन्छ। यदि तपाईँसँग पहिले आइडी छ भने साइन इन गर्नुहोस्, छैन भने चाहिँ क्रिएट एकाउन्ट गर्नुहोस्। हामी यसमा युजर नेम हान्छौँ। नाम मेरो विवेक तिवारी रहेको छ। म युजर नेम चाहिँ युजरले जे राख्छु त्यही नै राख्छु, APARTS786 type गर्छु म। त्यसपछि इमेलमा हामी आफ्नो इमेल दिन्छौँ, जसमा हाम्रो भेरिफिकेसनको लागि एउटा मेल आउँछ, त्यही भएर राइट इमेल दिनुहोला। आफ्नो नाम टाइप गर्छौँ, फर्स्ट नेम र लास्ट नेम। त्यसपछि तल हामी आफ्नो रियल प्राइमेरी फोन नम्बर दिन्छौँ। त्यसपछि हामी ल्याङ्ग्वेज चुज गर्छौँ, इङ्ग्लिस र नेपाली दुईवटा ल्याङ्ग्वेज रहेको छ, हामी इङ्ग्लिसमा चुज गर्छौँ। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोस्। त्यसपछि हामी पासवर्ड हान्छौँ। पासवर्ड अलिकति स्ट्रङ राख्दा नै राम्रो हुन्छ, ह्याकिङको चान्सेसहरूबाट अलिकति बचिन्छ। इजिली गेस गर्ने पासवर्डहरू नराख्नुहोला। त्यसपछि हामी I'm not a robot गर्नेछौँ। I'm not a रोबोटमा क्वेसन्सहरू सोध्छ, सामान्य तपाईँ रोबोट, तपाईँको सिस्टम कम्प्युटरले चलाएर आयो कि मान्छेले चलाएर आयो भनेर यो भेरिफाई गर्नको लागि हो खास यो सिस्टम चाहिँ। त्यसपछि यस्तो खालको यो होम पेज खुल्छ साइन इन गर्नको लागि। हामी यसमा साइन इन गर्छौँ। अघि हामीले बनाएको इमेल एड्रेस या फिर युजर नेम जुन राखेको थियौँ त्यो र तल पासवर्ड अनि फोन नम्बर गरेर I'm not a robot गरिसकेपछि हाम्रो एकाउन्ट खुल्नेछ। त्यसपछि यस्तो खालको होम पेज खुल्छ, जसमा हामी देख्न सक्छौँ एभाइलेबल ब्यालेन्स, होल्ड ब्यालेन्स, त्यसपछि लोड फन्ड, विथड्रल, अरू विभिन्न खालको मेन्युहरू रहेको छ। हामी अब हाम्रो एकाउन्टलाई भेरिफिकेसन गर्न गइरहेका छौँ। एकाउन्टलाई भेरिफिकेसन गर्नका लागि यता तपाईँको लेफ्ट ह्यान्ड साइडको तलपट्टि अकाउन्ट सेटिङ रहेको होला सायद, जाउँ तलतिर अकाउन्ट सेटिङमा हामी क्लिक गर्छौँ। अकाउन्ट सेटिङमा क्लिक गरिसके पश्चात तपाईँको refer and earn, activity log र भेरिफिकेसन जुन माथिपट्टि जुन ट्याब रहेको छ भेरिफिकेसनको ट्याबमा हामी क्लिक गर्छौँ।
भेरिफिकेसनको ट्याबमा आइसकेपछि company name, country, zip code, country code, address लाइनहरू दिएको छ। त्यसमा हामीले कम्पनीको नाम हान्नुपर्ने जरुरत हुँदैन, म्यान्डेटरी छैन। जुन एस्ट्रिक लागेको छ त्यो चाहिँ म्यान्डेटरी हो, अरू चाहिँ म्यान्डेटरी होइन। त्यही भएर कम्पनीको नाम तपाईँको छ, राख्न चाहनुहुन्छ भने राख्नुहोस्, नत्र भने नराख्दा केही फरक पर्दैन। हामी चाहिँ कन्ट्रीमा नेपाल सेलेक्ट गर्छौँ, नेपाल। Then हामी पोस्टल कोड हान्छौँ। यदि तपाईँलाई आफ्नो पोस्टल कोड थाहा छैन भने तपाईँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ तपाईँको ठाउँको पोस्टल कोड के रहेको छ भनेर। हाम्रो पोस्टल कोड चाहिने पोस्टल कोड अफ नेपालगञ्ज लेखेर सर्च गरौँ। हाम्रो पोस्टल कोड 2921900, 21900 रहेको छ। तपाईँको पनि यसरी सर्च गरेर हाल्दा राम्रो हुन्छ। सो टाइप गरौँ 21900। त्यसपछि सिटीमा नेपालगञ्ज, त्यसपछि एड्रेस लाइनमा हाम्रो रियल एड्रेस लाइन दिनुपर्ने हुन्छ। हाम्रो एड्रेस लाइन खजुरा 4 नेपालगञ्ज बाँकी रहेको छ। सो एड्रेस लाइन 2 दिनुपर्ने जरुरत छैन। त्यसपछि गएर हाम्रो नम्बर भइहाल्यो। सेभ गरिसकेपछि हाम्रो सेकेन्ड भेरिफिकेसनको लागि तलपट्टि आउनेछ। हामी त्यसमा आइडी कार्ड र एड्रेस भेरिफिकेसन। आइडी कार्डको लागि तपाईँले आफ्नो नागरिकता या फिर लाइसेन्सको फोटो खिचेर डेस्कटपमा सेभ गर्नुहोला र एड्रेस भेरिफिकेसनको लागि तपाईँले बत्तीको बिल, पानीको बिल या फेरि तपाईँको ब्याङ्क एकाउन्टको स्टेटमेन्ट छ भनेपछि त्यो अपलोड गर्दा पनि हुन्छ। म यसमा आफ्नो नागरिकताको फोटो खिचेको छु, त्यो हाल्नेछु र तल एड्रेस भेरिफिकेसनमा चाहिँ म आफ्नो ब्याङ्क स्टेटमेन्टबाट भेरिफाई गर्नेछु। मेरो आइडी भेरिफिकेसन भइसकेको छ, म तपाईँलाई लास्टमा त्यो देखाउँछु। सो ब्राउज गरौँ र हाम्रो स्क्रिनसट लिएको छु मैले मोबाइल ब्याङ्किङको उसबाट लिएको स्टेटमेन्टको। सेभ गरौँ। सेभ गरिसकेपछि तपाईँको यस्तो खालको एउटा पेज खुल्छ। त्यसमा तपाईँको माथिको स्ट्यान्डर्ड भेरिफिकेसन भइसकेको छ, तल्लोको एक्सटेन्डेड भेरिफिकेसनको लागि चाहिँ टाइम लाग्छ। तपाईँको भेरिफिकेसन सायद एक दिनदेखि 2 दिन भनेको छ, तर मेरो भेरिफिकेसन चाहिँ यस्तै 1 घन्टा हाफ एन आवरमा आइसकेको थियो मेल चाहिँ। अब हामी यहाँ देख्न सक्छौँ लोड फन्ड। लोड फन्ड भनेको चाहिँ तपाईँले यसमा कसरी पैसा लिएर आउने यो एपमा, जस्तै कि SCT card, bank transfer, PayPal, Perfect Money, ADB cash, Payeer भन्ने यस्तो खालको थुप्रै साइट्सहरू रहेको छन् जसमा हामी इन्कम गर्छौँ। कार्डहरू हुन्छ, पेटिएम, कनेक्ट आइपिएस, हाम्रो मोबाइलको जुन ब्याङ्क एकाउन्टसँग लिङ्क गर्ने एउटा कनेक्ट आइपिएस रहेको छ, त्यसबाट यसमा मोबाइल यो वेबसाइटमा पैसा लोड गर्न सकिन्छ भने उतापट्टि जुन विड्रल रहेको छ विड्रलबाट चाहिँ यसमा रहेको पैसालाई निकाल्नको लागि हो। अनि एक अमाउन्ट ट्रान्सफर गर्नलाई त्यहाँ अमाउन्ट लेख्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ कुन करेन्सीमा तपाईँले ट्रान्सफर गर्ने हो त्यो करेन्सी चुज गर्ने, अनि त्यसपछि तल गएर कुन प्लेटफर्मबाट तपाईँले ट्रान्सफर गर्ने हो त्यो चुज गरेर तलपट्टि सेन्ड मनीमा क्लिक गरिदिइसकेपछि त्यो भइहाल्छ। यहाँ अकाउन्ट भेरिफिकेसन रिक्वायर्ड लेखेको छ। अकाउन्ट भेरिफिकेसन चाहिँ हामीले त्यो अकाउन्ट भेरिफिकेसनको लागि गरेका छौँ, एक्सटेन्डेड भेरिफिकेसन। त्यो भइसके पश्चात मात्रै हामीले कुनै पनि ट्रान्जेक्सनहरू गर्न मिल्छ। सो हामी ढिला नगरी अरू यसमा भएको सुविधाहरूको बारेमा हेरौँ। त अरू सुविधाहरू रहेको छन् जुन ट्रान्जेक्सन देख्नुभएको छ यतापट्टि साइडमा। ट्रान्जेक्सन भनेको तपाईँले ट्रान्जेक्सन के के गर्नुभएको छ त्यसको हिस्ट्री देखाउँछ। रिचार्जमा तपाईँले हाम्रो नेपालमा रहेको जति पनि त्यो रिचार्ज गर्न मिल्छ सिस्टमहरू त्यो देखाउँदैछ, जस्तै कि एनसेल, जिसोम, रोडलिङ्क, एनटिसी, सिडिएमए, स्मार्ट सेल, युटिएल, अरू विभिन्न सिम टिभी, सुबिसु, नेट टिभी, नेपाल वेदर, भियानेट सबै चिजहरू देखाएको छ। त्यसमा रिचार्ज गर्न मिल्छ डिरेक्टली। त्यसपछि मनी ट्रान्सफर रहेको छ, तपाईँले एउटा आइडीबाट अर्को आइडीमा मनी ट्रान्सफर गर्नको लागि उनीहरूमा पेको त्यसमा ट्रान्सफर गर्नको लागि त्यसमा फी लाग्दैन। अनि सप एन्ड पेमेन्टमा चाहिँ तपाईँले सामानहरू किन्न सक्नुहुन्छ। यसमा भएका थुप्रै पसलहरू रहेका छन्, त्यसमा गएर तपाईँले क्याटेगोराइज गरेको छ यसरी, त्यसरी सामान किन्न सक्नुहुन्छ।
त्यो पसललाई क्लिक गरेर त्यसमा रहेको डिफ्रेन्ट अप्सन्सहरू चुज गरेर त्यहाँबाट बाई गर्न सक्नुहुन्छ। गेमिङको देख्न सक्नुहुन्छ, आइट्युन्स गिफ्ट कार्डहरू, फ्री फायरको योहरू रहेको छ। यसलाई अलिकति स्किप गरौँ। त्यसपछि जुन हाम्रो भेरिफिकेसनको स्क्रिनसट मैले त्यहाँ देखाएको छु, त्यस्तो स्क्रिनसट आइसके पश्चात तपाईँको अकाउन्ट भेरिफाई भइसकेको हुन्छ। त्यसपछि तपाईँले आफ्नो अकाउन्टलाई निर्धक्क रूपमा युज गर्न सक्नुहुन्छ। यदि हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी छिटै अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई, जय नेपाल।